बालेन शाह काठमाडौँको मेयर भइसकेपछि सबैभन्दा पहिलो काम के गरेको थियो त? उसले डोजर चलाए कि फुटपाथलाई हटाउनतिर लागे? यो दुइटै काम नगरी सबैभन्दा पहिले उनी काठमाडौँको फोहोर व्यवस्थापन गर्ने र यहाँको फोहोर नहटाउन्जेलसम्म आफूले फुलमाला पनि नलाउने भनेर उनले भनेका थिए र उनले फोहोर हटाउने बाचा गर्छन्। र यसै गरी उनले फोहोर हटाउनका निम्ति उनले के गर्छन् भने काठमाडौँबाट लगेको फोहोरलाई उनीहरूले बञ्चरेडाँडामा फ्याँक्न थाल्छन्, केही सम्झौता गर्छन्। त्यहाँका स्थानीयहरूलाई रोक्दाखेरि उनले सम्झौता गरेर अलिबारका लागि फोहोर बञ्चरेडाँडामा लगेर फ्याँक्ने निर्णय गर्छन् र फोहोर बञ्चरेडाँडामा जान थाल्छ। तर उनले मेयरको चुनाव हुनुभन्दा अगाडि के भनेका थिए भनेदेखि त्यो फोहोर चाहिँ उहाँ लगेर थुपारिराख्नु नपर्ने, बरु त्यो फोहोरबाट हामीले एकदम फर्टिलाइजर बनाउन सकिने भनेर उनले भनेका थिए र अर्को प्लास्टिक जन्यलाई रियुज गर्न सकिन्छ भनेर भनेका थिए। तर उनले त्यो गर्दैनन्। अब उनलाई त्यो नगर्दा नगर्नुको अथवा स्थानीय तहले मात्रै असम्भव भएको भए अब आउने बालेन प्रधानमन्त्री हुन लाग्दैछन् र उनको अहिलेसम्मकै नेपालकै सबैभन्दा ठुलो शक्तिशाली पार्टी र अथवा शक्तिशाली सरकार उनकै बन्न लागिरहेको छ। अब पनि बालेनले काठमाडौँलाई सुन्दर बनाउँछु जसरी भनेर सुन्दर बनाए, तर त्यो सुन्दरता काठमाडौँलाई मात्रै सुन्दर बनाएका थिए, किनकि काठमाडौँ सफा भइरहेको थियो तर यसको भरपाई अरू कसैले गरिराख्नु परेको थियो। काठमाडौँ सुन्दर छ भन्नुको अर्थ यो होइन कि काठमाडौँबाट फोहोर बाहिर गइरहेको छ। अब व्यवस्थित गरी लङ टर्मको लागि सुन्दर हुनु पर्यो र बञ्चरेडाँडामा जाने फोहोरको मात्रा कम हुनु पर्यो। अब आउने बालेन सरकारले यदि गर्न नसक्ने भन्ने सायद केही नहोला। सो उनले फर्स्ट प्रायोरिटी के गर्नुपर्छ भने त्यो बञ्चरेडाँडाका मानिसलाई राहत दिनुपर्छ, किनकि त्यहाँ जुन फोहोरको दुर्गन्ध छ त्यहाँबाट मानिसहरूलाई चाहिँ त्यो दुर्गन्धले सताइरहेको छ, कुनै रोग लागिरहेको होला। अनि अर्को कुरा भनेको जुन टिपरबाट उनीहरू सेफ छैन भनिरहेका छन् र बाटोको असुरक्षित छ भनिरहेका छन्, त्यो समस्याको समाधान हुनुपर्छ। अब फर्स्ट थिङ्स त वेस्ट काठमाडौँबाट लानलाई दैनिक 1200 टोन काठमाडौँबाट करिब फोहोर निस्किन्छ भनेको छ। फर्स्टमा घर घरमा सेग्रेसन हुनु पर्यो र वेस्ट सेग्रेसन भइसकेपछि कुहिने र नकुहिने फोहोर घर घरबाटै छुट्याएर जानु पर्यो। सो कुहिने फोहोरलाई चाहिँ छुट्टै अन्त कहीँ लगेर डिकम्पोज गर्न सकियोस् र त्यसबाट फर्टिलाइजर बनाउन सकियोस् र नकुहिने फोहोर मात्रै गए पनि अलिबारका लागि बञ्चरेडाँडामा जाओस्। र अर्को कुरा भनेको त्यहाँको बाटो मर्मत हुनु पर्यो, किनकि त्यो बाटो निकै खराब भएको हामीले पहिलेदेखि सुन्न आइरहेका छौँ। र अर्को सम्झौता त्यहाँ के भएको थियो भनेदेखि त्यो टिफरबाट चाहिँ फोहोर लाँदाखेरि त्यो फोहोर चुहेर गनाउने अनि त्यो बाटो चिप्लो हुने भनेर त्यहाँका मानिसहरूले गुनासो गर्दाखेरि पछि आएर त्यो ट्रकलाई निर्माण गरी नचुइने गरी अथवा ट्याङ्करको हिसाबले फोहोर लाने भनिएको रहेछ, तर त्यो नभएको भनेर त्यहाँका स्थानीय बासिन्दाहरूले बताइरहेका थिए। सो अब चाहिँ त्यो फोहोर लाने पनि अलिकति गाडीहरूको व्यवस्थित हुनु पर्यो। सो फोहोर डाइरेक्ट डाँडामा जानु पर्यो ताकि त्यहाँको मानिसहरूलाई त्यो असहजता नहोस्। काठमाडौंको फोहोरको समाधान यहाँबाट फोहोर बञ्चरेडाँडा लानु होइन। फोहोरको समाधान भनेको यहीँबाट कम फोहोर निकाल्ने हुन्छ कि निस्केको फोहोरलाई म्यानेज गर्ने, त्यो कुहिने छ भने त्यसबाट मल बनाउने, सो नकुहिने छ भने त्यसबाट हामीले रिकम्पोज गरेर त्यसलाई चाहिँ नयाँ मेटेरियल बनाउन सकिन्छ। जस्तै प्लास्टिकलाई पनि हामीले रियुज गर्न सकिन्छ, रिसाइकल गर्ने। सो यो सोल्युसन हो। सो अब फर्स्ट प्रायोरिटी भनेको बालेनले त्यहाँका जनतालाई न्याय दिनु पर्यो, त्यहाँको जनताको हेल्थलाई एकदम वेलफेयरमा राखेर काम गर्नु पर्यो भन्न चाहने हो। सो हेरौँ, let's see बालेनले के गर्छन् अब आउने सरकारमा गइसकेपछि र 13 गते शपथ लिने भनिएको छ।